नेप्सेमा एउटा कम्पनी चाहिँ लिस्टेड भएको छ जुन चाहिँ फन्डामेन्टली भेरी स्ट्रङ छ। एभ्री इयर तपाईँको 25 देखि 30% को आसपासमा डिभिडेन्ड दिइरहेको हुन्छ। तर यस कम्पनीको मार्केट प्राइस हेऱ्यो भने लगभग लगभग 250 को आसपासमा हुन्छ। अब यति धेरै फन्डामेन्टली स्ट्रङ कम्पनी यति सस्तो प्राइसमा पाउँछ, त्यसो भए त म यसलाई किनेर मेरो पोर्टफोलियोमा राख्छु भनेर तपाईँले यसलाई किन्न खोज्न जानुभयो भने सेल गर्ने कोही पनि पाउँदैन। मैले यति भनिसकेपछि तपाईँले थाहा पाउनुभयो होला म कुन कम्पनीको बारेमा कुरा गर्दैछु भनेर। आज म कुरा गर्दैछु नेपाल ल्युब ओइल लिमिटेडको बारेमा। अब यो कम्पनीको सेयर तपाई हामीले पनि किन्न पाइनेछ, किनभने यो कम्पनीले अब एफपिओ निष्कासन गर्ने भनेर प्रस्ताव गरेको छ। र आजको यस भिडियोमा चाहिँ हामी यस कम्पनीको एफपिओ निष्कासनको बारेमा र यो कम्पनीले दिएको डिभिडेन्डको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। त्यसैले भिडियो चाहिँ पुरा राम्ररी हेरिदिनु होला। तपाईँहरूले यो कम्पनीको नामबाट नै थाहा पाइसक्नुभयो कि यो कम्पनीले के के प्रोडक्टहरू बेच्छ भनेर। र यो कम्पनीले मेन बेच्ने भनेको चाहिँ ल्युब ओइलहरू बेच्ने गर्छ र यसको मेन प्रोडक्ट भनेको गल्फ प्रोडक्ट रहेको छ। र यस कम्पनीले टु व्हिलर, थ्री व्हिलर र इन्डस्ट्रियल लुब्रिकेन्ट्सहरू चाहिँ बेच्ने गर्छ। हामीले यस कम्पनीको फिस्कल इयर 2080-81 को फोर्थ क्वार्टरको रिपोर्ट हेऱ्यौँ भने पेड अप क्यापिटल 6 करोड 7 लाख जतिको आसपासमा रहेको छ भने रिजर्भमा मात्र यो कम्पनीको 33 करोड 84 लाख रहेको छ। त्यस्तै यो कम्पनीको ग्रस प्रफिट 35 करोड 38 लाख रहेको छ भने यो कम्पनीले अपरेटिङ प्रफिटबाट मात्र 55 करोड 61 लाख गरेको छ भने यो कम्पनीको फोर्थ क्वार्टरसम्मको नेट प्रफिट भनेको चाहिँ 4 करोड 44 लाख रहेको छ। अब यो कम्पनीको केही इम्पोर्टेन्ट फाइनेन्सियल रेसियोहरूलाई हेर्दाखेरि चाहिँ यो कम्पनीको अर्निङ पर सेयर 73.27 रुपिज रहेको छ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। त्यस्तै price to earning ratio 3.89 times मात्र रहेको छ, अर्थात् यहीँबाट पनि हामीलाई थाहा हुन्छ कि यो कम्पनीको प्राइस एकदमै धेरै सस्तो वा अन्डर भ्यालु रहेको छ। र यो कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ पर सेयर चाहिँ 657.39 रुपिज रहेको छ, जुन चाहिँ एकदमै धेरै राम्रो रहेको छ। र त्यस्तै यो कम्पनीको रिटर्न अन इक्विटी 11.15% रहेको छ। यो कम्पनी नेप्सेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा पर्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा पर्ने कम्पनीहरूसँग यसलाई कम्पेयर गरेर हेर्दाखेरि यो कम्पनीको बुक भ्यालु चाहिँ फोर्थ पोजिसनमा आउँछ सबैभन्दा धेरै हुने बुक भ्यालुमा, किनभने फर्स्ट पोजिसनमा त युनिलिभर अर्थात् the king of the NEPSE छँदैछ र यसको अर्निङ पर सेयर पनि सबैभन्दा धेरै हुनेमा फोर्थ पोजिसनमा पर्छ, किनभने फर्स्टमा फेरि युनिलिभर छँदैछ। तर यो कम्पनीको रिटर्न अन इक्विटी 11.15% रहेको छ, जुन चाहिँ युनिलिभरको भन्दा पनि बढी देखिन्छ। अब हामी यो कम्पनीले दिने गरेको डिभिडेन्डको बारेमा पनि चर्चा गर्नेछौँ। यो कम्पनी डिभिडेन्ड दिनको लागि यति धेरै कन्सिस्टेन्ट छ कि लास्ट 10 इयर्सदेखि चाहिँ लगातार यो कम्पनीले डिभिडेन्ड दिइरहेको छ 25% 30% को आसपासमा। लास्ट इयर मात्रै पनि यो कम्पनीले चाहिँ 30% डिभिडेन्ड दिएको थियो र त्यसको बारेमा पनि मैले भिडियो बनाएको छु। यदि तपाईँले हेर्नु भएको छैन भने वा तपाईँले हेर्न चाहनुहुन्छ भने म यसको लास्टमा चाहिँ राखिदिन्छु। र त्यस्तै अब 2080-81 को लागि चाहिँ यो कम्पनीले 5% क्यास डिभिडेन्ड र 20% चाहिँ बोनस सेयर दिने भनेर घोषणा गरेको छ। र त्यो डिभिडेन्ड पाउनको लागि चाहिँ यो कम्पनीले बुक क्लोज डेट पनि एनाउन्स गरिसकेको छ, जुन चाहिँ असोजको 4 गते रहेको छ। यदि तपाईँले यो कम्पनीको बोनस सेयर पाउनुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीको सेयर चाहिँ असोज 2 गतेसम्म किनिसक्नुपर्ने हुन्छ, किनभने 3 गते त संविधान दिवस छ र त्यति बेला चाहिँ नेप्से बन्द हुन्छ। अब यति भनेर पनि के गर्नु, किनकि तपाईँले यो कम्पनीको सेयर किन्न नै पाउनुहुन्न, किनभने कसैले बेच्नेवाला पनि छैन। यसको सबैभन्दा मेन प्रब्लम नै यही हो। तर अब यो कम्पनीको सेयर किन्न नपाउने समस्या पनि हट्ने भएको छ, किनभने यो कम्पनीले चाहिँ अब एफपिओ पनि निष्कासन गर्ने भनेर आफ्नो प्रस्ताव पारित गर्न लागेको छ एजिएम को थ्रुबाट। तपाईँलाई चाहिँ पक्कै पनि थाहा नै होला कि एफपिओ को अर्थ, एफपिओ को मिनिङ हुन्छ फर्दर पब्लिक अफरिङ, अर्थात् हामीले चाहिँ मेरो सेयरको थ्रुबाट आइपिओ जस्तै अप्लाई गर्न सक्छौँ र त्यहाँबाट चाहिँ हामीले यो कम्पनीको सेयर पनि आफ्नो पोर्टफोलियोमा राख्न सक्छौँ। यो न्युज एकदमै ह्याप्पी न्युज रहेको छ र यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्दाखेरि प्रिमियममा निष्कासन गर्ने भनेर एजेन्डा राखेको छ। र यो कम्पनीको अहिलेसम्ममा चाहिँ टोटल सेयर चाहिँ 6,07,704 किता मात्र रहेको छ, त्यही पनि 100% पब्लिक सेयर रहेको छ। त्यसैले एफपिओ निष्कासन गर्यो भने चाहिँ यो कम्पनीको किनबेच हुने चान्स हुन्छ, जसले गर्दा चाहिँ यो कम्पनीको प्राइस अब 200-300 मा नरहेकन योभन्दा धेरै माथि पुग्ने चान्स हुन्छ, किनभने जब बाई सेल हुन्छ तब नै यो कम्पनीको डिमान्ड एन्ड सप्लाईले गर्दाखेरि चाहिँ प्राइस बढ्छ र त्यसपछि चाहिँ यो कम्पनीले यसको डिजर्भ गर्ने भ्यालु चाहिँ पाउँछ होला सायद। र यो एकदमै कम्पनीको लागि वा कम्पनीको इन्भेस्टरको लागि पनि राम्रो न्युज हो।